छ्याङछ्याङदी मन्दिरको पारिपट्टि देखिएको सानो गाउँ, पातलो पातलो तर भिरालो भागमा चाहिँ यति सुन्दरता छ।
यहाँ छ्याङछ्याङदी मन्दिरमा आइयो हामी।
आहा, यहाँको रमाइलो रमणीय क्षेत्र देख्दाखेरि यति रमाइलो छ कि यहाँ आएपछि यात्रामा एकचोटि दर्शन गरेर जाने नै एरिया हो यो।
छ्याङछ्याङदी बाटोमै हो, त्यहाँ यसो भर्याङको बाटो छ आउनु, भर्याङ भन्नाले यसो ढलान बाटो।
हामी यस्तो शक्तिपीठलाई हामीले चाहिँ मिस गर्नु हुँदैन है। कोही पनि यहाँ आउँदाखेरि दर्शन गरेरै जाने ठाउँ रहेछ।
यतालाई आउँदा आउँदा देब्रे साइडमा हो, हजुर जतापट्टि बस्नुभएछ देब्रे साइड,
आज चाहिँ यो अनुपम समय चाहिँ यस्तो मिल्यो र यता देख्नुहुन्छ यो भित्र पानीको छङ छङ आवाज आइरहेको छ।
हजुरको साइडमा
जहाँ मन्दिर छन् ती मन्दिरको पछाडिपट्टि यस्तो माथिबाट पत्थरबाट रसाएर मजाले चाहिँ त्यहाँ चिसो कल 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 पानी झर्ना झरिरहेको छ, त्यसको आवाज पनि आइरहेको छ।
छ्याङछ्याङदी। तपाईँ कुन ठाउँमा हो र?
यो हाम्रो चाहिँ दर्शनपछि हामी फेरि यात्रातिर लम्किँदैछौँ।
छ्याङछ्याङदी भनेको प्रख्यात नाम हो।
जय शम्भु, हर हर महादेव।